सासु कुटे जस्तो गर्ने, बुहारी रुएको जस्तो गर्ने नाटक। यहाँ नाटक भन्छ, यहाँ भर्खरै भ्रम पारिदिन्छ क्या हामीलाई। हाम्रो नेताले, हाम्रो फल्ना नेता, केन्द्रीय नेता, फल्ना नेताले आज चाहिँ यो हाम्रो बीपीको समस्या हल गरे भन्छ। त्यो समस्या उनीहरूले हल गरेको कि समस्या उनीहरूले निकालेको भन्नुहोस् त? हो, उनीहरूले नै निकालेको यो समस्या र उनीहरूले नै अहिले गएर हामीले गरेको खबरदारी तथा सचेतना कार्यक्रम भन्नुपर्छ। म उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनीका दिदीबहिनीज्यूहरू, साथै सामाजिक अभियन्ताज्यूहरू र हाम्रा अग्रज दाजुहरू दिदीहरू सबैजनालाई हार्दिक धन्यवाद र जय सचेतना भन्न चाहन्छु। फेरि पनि एकचोटि भन्नुहोस्, जय सचेतना। यो किन सचेतना भनिरहेको छु म तपाईँहरूलाई आज अलिकति विस्तृत रूपमा तपाईँहरूलाई म यो धरानमा आखिर के भइरहेछ र किन यस्तो हुन्छ भन्ने कुराहरू आज म तपाईँहरूलाई सविस्तार बताउनेछु। हिजो मैले यहाँ तपाईँहरूलाई भनेको थिएँ यहीँबाट यो एउटा बडो अचम्मको नौटङ्की गर्छन्, नाटक गर्छन् भन्थे, स्टन्टबाजी भन्छ नि, स्टन्टबाजी गर्ने चाहिँ हामी हो कि होइन भन्नुहोस् त? कसरी स्टन्टबाजी गर्ने भन्दाखेरि 2 देखि 3 होइन 3.5 वर्ष जति निरन्तर हामी श्रम अभियान चलाएर जनताको चाहिँ नि सरसफाइ अभियान गरेर अहिले भानुचोक हेर्नुहोस् त, यो स्टन्टले सफा भएको कि अभियानले सफा भएको त? नाटक हो त यो? हो, तपाईँहरूले बुझ्नु भएको छ। अब म तपाईँहरूलाई अलिकति दुई चारवटा कुरा गर्न चाहन्छु, अलिकति धैर्यता भएर सुनिदिनु होला। र सम्पूर्ण मिडियाबाट हेर्नुहुने हाम्रो तमाम दाजुभाइ दिदीबहिनीहरू, धरानवासी, धरान बाहिर रहनुहुने र हामीलाई देश विदेशबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूको लागि म केही कुरा भन्न चाहन्छु। यो धरानमा बडो अचम्मको काम हुन्छ, हेर्नुहोस् यहाँनिर। यहाँ के छ भने आफै तपाईँको एउटा भनाइ छ नि त, के अरे तपाईँको चाहिँ नि के अरे सासु कुटे जस्तो गर्ने, बुहारी रुएको जस्तो गर्ने नाटक। यहाँ नाटक भन्छ, यहाँ नाटक बन्छ जहिले पनि यो धरानमा। अब यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ तपाईँ हामीले देखिरहेका छौँ यो बिमा के हो भन्ने कुरा अलिकति तपाईँ हामी सबैजनाले, धेरैजनाले बिमा सुनेको छौँ। मैले पनि केही समय बिमा कम्पनीमा काम गरेको छु क्या, केही एउटा हुन्छ नि अहिले तपाईँहरूले सुन्नुभएको होला, स्वास्थ्य बिमा मात्रै होइन अरू अरू बिमा हुन्छ। यो बिमा भनेको के हो भन्ने कुरा अलिकति बुझ्न पनि पर्छ र हामीले यो बिमाबाट हामीलाई कसरी वञ्चित गराइँदैछ भन्ने कुरा तपाईँ हामीले जानकारी गर्न चाहन्छु म। पहिलो कुरो त बिमा भनेको सामूहिक रूपमा गरिन्छन्, अनि सामूहिक रूपमा गरिएपछि समूहमा चाहिँ कोही मान्छे बिरामी होला, कोही मान्छे दुख होला, सबैजना दुख्छ बिरामी हुन्छ त? हुँदैन नि। तर सबैजनाले थोरै थोरै रकम जम्मा गरेर राज्यमा ढुकुटी जम्मा गऱ्यौँ भने त्यो हाम्रै पैसा हो, त्यहाँबाट हामीले उपचार पाउने हो। यो राज्यले सत्ताले हामीलाई फ्रीमा गरिदिएको कुरा होइन, हो किन भन्नुहोस् त? हामीहरूले प्रत्येक परिवारले, म आफैले पनि 3500 रुपियाँ मेरो 5जना परिवारबाट मैले गरिरहँदा मैले यो 2 वर्ष अन्तरालभित्रमा पैसा त बुझाइरहेको छु, तर मैले एकचोटि पनि सेवा सुविधा चाहिँ लिएको छुइनँ, किन बिरामी भएको छुइनँ, हो कि भन्नुहोस् त? तर जो बिरामी हुन्छन्, जो अचानक हामी चाहिँ पैसा नहुनेहरूले उपचार गर्न पाओस् भनेर चाहिँ राज्यमा चाहिँ हामी सबैजनाले सामूहिक रूपमा जम्मा गरेर राखिदिएको पैसा त्यो हो बिमा, हो कि न? अब त्यही बिमाको पैसा हामीले प्राप्त नगर्नु, हामीले उपभोग गर्न नपाउनु, अनि त्यो नियम लागू गर्नु, त्यो नियम लागू गरेर यहाँ धरानबाट हामीले त्यही सेवा सुविधा आफ्नै पैसा दिएको बापत सेवा सुविधा लिनको लागि चाहिँ धराने जनता चाहिँ धरान बाहिरको तपाईँको हस्पिटलमा गएर त्यहाँबाट रिफरल ल्याएर अनि यहाँ बिपिकेएचएस हस्पिटलमा उपचार गर्नु पर्ने, यो सही हो त? हो, होइन भने के हो त भएको भन्दाखेरि यो धरानमा बडो अचम्म कुरा के छ भने यो धरानको स्थानीय, सुन्नुहोस् है पहिला, स्थानीय राजनीतिक एजेन्डा भन्छ क्या तपाईँको। राजनीतिक चाहिँ के हो त भन्दा एजेन्डा हुन्छ, त्यो एजेन्डा भनेको अर्थात् मुद्दा हुन्छ। त्यो मुद्दा नभइसकेपछि यहाँ के गर्ने त भन्दाखेरि चाहिँ पहिलादेखि नै राजनीतिक दलहरूले गर्दै आएको के भन्दा जनतालाई दुःख दिने अनि त्यो दुःख चाहिँ हामीले हल गऱ्यौँ है भन्ने खालको एउटा मेसेज दिएर अनि सधैँ जनतालाई भुलेर राख्ने काम गरेको छ, हो कि भन्नुहोस् त? ठ्याक्कै त्यही कुरालाई हेर्नुहोस् है, त्यही कुरालाई आज उहाँहरू नै सत्तामा बस्छ, यो निर्णय पनि उहाँहरू नै गर्छ। अनि भरे गएर अहिले तपाईँहरूले फेरि यहाँ मिडियाबाट हेरिरहनु भएको छ, भोलि भरे गएर तपाईँहरूले यो नसोच्नु होला कि ल हाम्रो पार्टीको नेताले यस्तो यस्तो पहल गर्यो, यस्तो कदमी गर्यो अनि चाहिँ हामीले चाहिँ यसको समाधान गर्यौँ भनेर चाहिँ जय जयकार गर्नु लाउँछ। त्यस्तो गर्दाखेरि तपाईँ हामीहरू चाहिँ बिल्कुल पनि झुकिनु हुँदैन, हो किन भन्नुहोस् त? अहिले भर्खरै भ्रम पारिदिन्छ क्या हामीलाई।
हाम्रो नेताले, हाम्रो फल्ना नेता, केन्द्रीय नेता, फल्ना नेताले आज चाहिँ यो हाम्रो बीपीको समस्या हल गरे भन्छ। त्यो समस्या उनीहरूले हल गरेको कि समस्या उनीहरूले निकालेको भन्नुहोस् त? हो, उनीहरूले नै निकालेको यो समस्या र उनीहरूले नै अहिले गएर हामीले गरेको हो जस्तो भन्नुहुन्छ, तर त्यो कुरा हामीहरू पत्याउनेवाला छैन, हो कि न? पत्याउँछौँ त? किन पत्याउँदैनौँ भन्दाखेरि धराने जनता अब त्यति लाटो छैन र धराने जनता त्यति तपाईँको चाहिँ नबुझ्ने होइन, किनभने धराने जनताले के हो त्यो सबै कुराहरू जानिरहेका छन्। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने अब यहाँ धरानमा भएका राजनीतिक पार्टीहरूको विशेष गरेर यहाँ अब स्थानीयमा के एजेन्डा लिएर हामीले भोलि गएर जनतालाई भोट माग्ने भन्दाखेरि अहिले जो यहाँ धरानका राजनीतिक दलहरूको कुनै एजेन्डा देख्नु भएको छ तपाईँहरूले? धरानमा हामीलाई 35 वर्षदेखि पानीको समस्या भयो, पानी भएन भएन भन्दै भोट लियो भोट लियो भोट लियो, पानी दियो त आज? तर पानी कसले दियो तपाईँ हामीलाई? हो, अब तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने बाटोघाटो सबै अब के भन्न थाल्यो भन्दाखेरि तपाईँहरूले देखिरहनु भएको छ, हामी सबैले देखिरहेका छौँ, गुणस्तरीय बाटोहरू बनाउन थालेको छ, हो कि होइन? हाम्रा भत्किन लागेका पुलहरू चाहिँ आज तपाईँको चाहिँ एकै दिन दुई दिनमै आज चाहिँ त्यो पुलहरूलाई बचाउन सफल भएको छ, हो कि होइन? आज त्यो पुल भाँचेको भएदेखि पुल भाँच्थ्यो अनि पुल भाँचेर लडिसकेपछि यी हाम्रो पार्टीले हामीले पहल गरेर पुल बनाएको थियो भन्थ्यो, हो कि होइन? तर हामीले भाँच्न दियौँ त? हो। त्यसैले म के भन्न चाहन्छु तपाईँहरूलाई भने यस्ता खालका राजनीतिक दलहरूले जुन प्रकारको हाम्रो धराने जनताहरूलाई बारम्बार भ्रमको खेती गरेर, भ्रम सिर्जना गरेर हामीलाई त्यो भोट लिइराख्यो अनि त्यो शक्तिमा बसेर उनीहरू लुट मचाइरहेको हो कि होइन? अब त्यस्तो हुन दिन्छौँ त हामीले? हो, दिँदैनौँ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले यहाँ मासतिर हाम्रो एउटा पहिला क्षेत्रीय अस्पताल हो यो, यहाँ मासतिर तपाईँको छाता चोकमा छ, त्यो हस्पिटल समेत तपाईँको बीपीकेएचएसलाई बेचेर आज त्यो बेच्ने राजनीतिक दलहरू हो किन भन्नुहोस् त? के त्यो हर्क साम्पाङले अहिलेको स्थानीय सरकारले गरेको हो त? के त्यो धराने जनताले गरेको हो त? अनि यो जनताको हस्पिटल बेच्ने उनीहरू त्यही हस्पिटललाई आज त्यस जनताले त्यहाँबाट पाउने सेवा सुविधा पनि अहिले दिन्न भनेर चाहिँ उनीहरूले घोषणा गर्नुलाई यो उनीहरूको भित्रको ठुलो षड्यन्त्र हो कि होइन? त्यो षड्यन्त्रलाई तपाईँ हामीले चिरफार गर्नै पर्छ। अब त्यो हस्पिटल हामीले हाम्रो धरान नगरपालिकाको मातहतमा ल्याउने कि नल्याउने त? हो, ल्याउने भनेदेखि हामी अब तुरुन्त रूपमा चाहिँ हामी अब यसलाई एक्सनमा लिनुपर्छ। किनभने मैले सुन्दैछु त्यो हस्पिटल जग्गा पनि अहिले अतिक्रमण गरेर 5 फिट 10 फिट गर्दै यसरी तपाईँको ओगर्दै ओगर्दै अहिले आएर त्यसलाई तपाईँको चाहिँ नि त्यो कब्जा गर्ने नीति गरेको छ अरे। त्यसलाई हामी कुनै पनि हालतमा सफल हुन दिँदैनौँ, त्यसलाई हामी रोकेर छोड्छौँ, हो कि होइन? त्यस कारणले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने अब हामी त्यो हस्पिटल पनि धरान नगरको, धरान सरकारको हामी मातहतमा ल्याएरै छोड्छौँ र बिमा पनि हामी सुचारू गरेर छोड्ने हो, हो कि होइन? अब उहाँहरूले यो लागू भएन भने र यो नौटङ्की गरेर उहाँहरूले जुन प्रकारको जनतालाई दुःख दिने काम गरेको छ, आज यो 12-1 बजे 2 बजेको तातो घाममा आज जनतालाई दुःख दिएर आज जनतालाई माग अनि जनताको माग हामीले पुरा गर्यौँ भनेर चाहिँ जुन प्रकारको उनीहरूले तपाईँको के अरे भ्रमको खेती गरिरहेछ, तपाईँको त्यसको आज हामीले भण्डाफोर पनि गर्नुपर्नेछ। र आज विशेष गरेर म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब हामी धराने जनता सचेत बनिसकेका छौँ। धराने जनता अब सधैँ हिजोको जस्तो हामी छैनौँ। अघि हाम्रो पूर्ववक्ताहरूले भने जस्तै अब त्यो 45 सालको 58 सालको जनता हामी होइनौँ, हो कि होइन? त्यस कारणले गर्दाखेरि जति भ्रम छर्छौँ त्यति धेरै आज चाहिँ नि हामीलाई तपाईँहरूले चाहिँ नि सचेत बनाउँदैछ। त्यो भ्रमको हामी एक एक पर्दाफास गरेर छोड्छौँ र त्यो भ्रमलाई हामी चिर्नको लागि आम धराने जनता रेडी छन्। त्यसको लागि सबैजनालाई मेरो विशेष के अनुरोध छ भने अब फेरि पनि यी हामीहरू हिजो कति हामी जनमास उत्रेको थियौँ, हो कि होइन? हो, यस्तो मास हामी उत्रिन सक्छौँ। र आज विशेष हामीले तपाईँहरूलाई आह्वान गर्नको लागि आज हामीले अलिक कम्ती मात्रामा मास तपाईँहरूलाई बोलाएका थियौँ। किन भन्दा भोलि हाम्रो यदि यो मागलाई पुरा गरेन र यो सम्बोधन भएन भने हामी बृहत रूपमा चाहिँ आम धराने जनतालाई हामी के गर्छौँ, आह्वान गर्नेछौँ। र त्यो आह्वानको विशेष गरेर हाम्रो संयोजन हाम्रो सत्यजीले गरिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। र म के पनि भन्न चाहन्छु तपाईँहरूलाई भने स्वतन्त्र नागरिक समाज हरेक धरानमा भएका व्यथिति, विसङ्गति र तपाईँको भ्रमका खेतीहरूलाई हामी चिरफार गर्नलाई तयारी छौँ। त्यसको लागि हामी सबैजना रेडी छौँ, हो कि होइन? हो, त्यस कारणले गर्दा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब भ्रमको खेती यो धरानमा चल्दैन।
यहाँ चल्छ त सिर्फ के को खेती? श्रमको खेती। सबैजनाले भन्नुहोस्, के को खेती चल्छ अरे? श्रमले मात्रै समृद्धि बन्छ। भ्रमले हामीलाई जहिले पनि निर्दयी बनाउँछ, हामीलाई भ्रमले जहिले पनि हामीलाई के बनाउँछ? कायर बनाउँछ। भ्रमले हामीलाई जहिले पनि तपाईँको चाहिँ नि हामीलाई कमजोरी बनाउँछ। त्यस कारणले गर्दाखेरि हामी श्रम गर्छौँ तर हामी भ्रमको पछि लाग्दैनौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, यी भ्रष्ट पार्टीहरूको पछि लागेर तपाईँहरू भ्रममा परेर धराने जनतालाई बारम्बार यिनीहरूले दुःख दिइरहेका छन्। यी दुःख दिने पार्टीहरूलाई चिनेर बेलामै हामीले जनताको अदालतमा कारवाही गर्न सकेनौँ भने चाहिँ पक्कै पनि फेरि पनि हामीलाई दुःख दिन सक्छ। त्यस कारणले गर्दा सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एक ठिक्क भएर चाहिँ यो हाम्रो स्वास्थ्य सम्बन्धी, हाम्रो स्वास्थ्य निःशुल्क, खास स्वास्थ्य भनेको हामीले निःशुल्क पाउनु पर्ने थियो किन? तर आज स्वास्थ्य समेतलाई व्यापारको ठुलो एउटा तपाईँको चाहिँ लुट्ने ठाउँ बनाएर आज हामीले गरेर जम्मा गरेको हाम्रो सामूहिक सुरक्षा हो नि त बिमा भनेको त। सामूहिक सुरक्षाबाट हामीले प्राप्त गर्ने एउटा स्वास्थ्य तपाईँको चाहिँ नि भनौँ उपचार, एउटा हाम्रो सेवालाई समेत यिनीहरूले राजनीति गरेर अभाव बनाएर समस्या देखाएर जुन प्रकारको राजनीति गर्न खोजिरहेका छन्, यी सबै कुराहरू तपाईँ हामीले बुझेर भ्रमको हामी सिर्जना यसलाई चिरफार गर्नेछौँ। र भोलिदेखि हामी यो पनि आह्वान गरिरहेका छौँ कि भोलिदेखि फेरि यो कुरालाई भोलि अन्तिम भनेको छ, हामीले लागू गरेनौँ भने भोलिदेखि अझ हाम्रो आन्दोलन सशक्त भएर जाने पनि म सम्पूर्णमा जानकारी गराउँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय सचेतना।
ज्यू अरुण राई भाइज्यू। र विशेष गरी आजको जुन यो कार्यक्रममा आज धेरैजना ज्यूले आफ्नो कुरा राख्नु भएको छ र समग्र अब हामी सबैले धेरै कुरा पनि बुझिसकेको छ जे केही समस्याको लागि हामी जुटेका छन्। यस्तो घाममा पनि तपाईँहरू सबै आउनु भएको छ। यो धरानको माटोलाई माया लगायत यो धराने जनता तपाईँहरू एक अर्कालाई हामी एउटै परिवार हो, धराने जनता। त्यसै गर्दा हामी सबै मिलेर यो विषयमा आवाज उठाइरहेछौँ। मलाई खुसी लागिरहेछ। यो भनेको एउटा ब्यालेन्स रहेछ क्या। अब मेरो एउटा मनको कुरा के लाग्यो भने अब धेरै यो समस्या लगायत यसको जुन हामीले आवाज उठाइरहेछ यो विषयमा धेरै पूर्व हाम्रो वडाका अध्यक्षज्यू जस्तो किशन सर लगायत हाम्रो करुण सर धेरै राख्नुभयो सल्लाहकार। त्यसै गरी अन्तिममा धेरै हाम्रो स्वतन्त्र नागरिक समाजका समीर तामाङज्यूले एकदमै राम्रो कसरी यो समस्या उत्पादन भएको छ, कसरी नौटङ्की गर्दैछ यी दलहरूले, यी सबै कुरामा राख्नुभयो। त्यही भएर म धेरै कुरा राख्नु चाहेन। तर म चाहिँ आज जता जता निराशा त्यहाँ भनेको आशा त्यो पनि हुन्छ। जसरी यी सबै अहिले जति जनप्रतिनिधि छ त्यसको बिच एउटा जसरी हर्क साम्पाङ छ, त्यसरी यी सबै पार्टीका दलका नेताहरू जो नबुझेर यस्ता नेताहरूको पछाडि लागेको छ, त्यो माझ तपाईँहरू आज यहाँ दिदीबहिनीहरू दाजुभाइ जो जो यहाँ यस्तो घाममा छाता ओढेर भए पनि केही समय निकालेर आउनुहुन्छ, तपाईँलाई देखेर मलाई साँच्चै नै गर्व लाग्छ र तपाईँहरू माझ म पनि एकजना हो भनेर मलाई गर्व लाग्छ। तपाईँहरू माझ पनि म एउटा सदस्य हो, तपाईँ हामी एउटा परिवार हो जसले चाहिँ यो एउटा ब्यालेन्स गरिएछ। जसरी एउटा गाडी, यो देश हाम्रो अलि अवस्था नाजुक अवस्था छ, गाडी जस्तै एउटा टायर दुईवटा टायर बिग्रेको भए पनि तपाईँ हामी यस्तो राम्रो टायरले यो तपाईँ हामीले भरमै यो गाडी चलाइरहेको छ। तपाईँ जस्तो हामी इमान्दार काम गर्ने श्रमदाता लगायत हर्क साम्पाङको नेतृत्वमा हामीले जुन एउटा कार्यक्रमहरू अभियानहरू गर्छ त्यसको हामी सबै एउटा सहभागी भएर हामीले जति राम्रो काम गर्दैछ पक्कै पनि म आज खुसी नै छु। तपाईँहरू मलाई लाग्छ एकचोटि अब जोरदार हामीको लागि ताली बजाउन क्या हो, किनभने यिना जति पनि चोर फटा डाकाहरू छ जति पनि यिना माझ हामी साँच्चै कि सङ्घर्ष गर्दै लड्दै गरे। किनभने विगतमा हेर्नुभयो होला हामीले धेरै अभियान गरे, धेरै आन्दोलनहरू गरे, तर त हेर्नु होला स्वतन्त्रहरूलाई मात्रै कानुन लागेको छ। यो पछाडि अवस्था हेर्नुभयो होला पार्टीका दलका केही साथीहरूलाई कहिले पनि कानुन लागेन। त्यो विषयमा हामीले पनि यो कार्यक्रम विरोध कार्यक्रमका संयोजक म जुन स्वतन्त्र नागरिक समाजले मलाई जिम्मा दिनुभएको छ, यसको लागि पनि म तपाईँहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु हामी शान्तिपूर्वक हुनेछ। तर श्रमदाता लगायत हामीलाई कहिले पनि कम न मूल्य गर्नुहोला। हामीले यो कस्तो छ भने हामीले शान्तिपूर्वक गर्दैछौँ तर यसको चरणबद्ध हामी बढ्दै जान्छौँ, त्यसमा हामी नजाउँ होला। अब रिस त एकदमै उठेको छ। अब यो के भन्नु, हिजो पनि धेरै कुरा राखेँ, आज हामी र्याली नगरौँ, सब यहीँ हाम्रो कार्यक्रम समापन हुनेछ। रिस त यति उठिरहेको छ। अब जुन यो खालको बिमा पहिले चाहिँ हामी इनर्वा इटरी लगायत तपाईँको चतारा जानुपर्ने, तर अहिले हुँदा हुँदा बिमै बन्द गर्ने स्थिति आउँदैछ। मतलब कस्तो भयो भने बिमा बोर्डले पैसा नदिने र बिमै बन्द गर्ने भनेपछि बिमाको सुविधा नलिने भनेपछि यस्तो रिस उठिरहेको छ।
अब के गर्नु, मुख त पुरै मुख छाड्नु मन लागेको छ, तर के गर्ने अब यो दिँदैन होला, न त म त यहाँ मन परी मुख छाड्थेन होला। त्यसो गर्दा चाहिँ हामी पनि सभ्य हो, के गर्ने, हामी एउटा श्रमदाता, हामी एउटा आम नागरिक धराने धेरै सभ्य भएर हामी लागिरहेको छौँ शान्तिपूर्वक आन्दोलन। म धेरै कुरा राख्न चाहेन। अन्तिममा जतिजना आज सहभागी हुनुभएको छ र यहाँ चौथो अङ्ग पत्रकारज्यूहरूलाई पनि हामीले साथ दिनुभएको छ, उहाँ मार्फत जतिले हामीलाई नैतिक समर्थन बाहिरबाट धरानबाट जहाँबाट पनि हामीले तपाईँले सोसियल मिडिया लगायत यहाँहरूको मिडियामा पनि जहाँ हामीले राम्रो काम गर्दै हुनुहुन्छ, आवाजमा हाम्रो साथ दिनुहुन्छ, सबैलाई धन्यवाद दिँदै एकमुष्ट यो आजको कार्यक्रम समापन गर्दै भोलि हामी फेरि बृहत आजको बेलुका रातिसम्म यो फिर्ता भएन भने भोलि हामी बृहत योभन्दा धेरै धेरैजना उपस्थित भएर हाम्रो शान्तिपूर्वक र्याली फेरि हुनेछ र हाम्रो चरणवश यो आन्दोलन बढ्दै जान्छ। त्यसको सम्पूर्ण जिम्मेवारी अहिलेको यो गठबन्धन सरकार हुनेछ र यहाँका विशेष गरी यहाँका जनप्रतिनिधिहरूले पनि खासै मैले बोलेको देखिरहेको छैन, जति पार्टीबाट निर्वाचित हुनुहुन्छ, विशेष गरी गठबन्धन सरकार अहिले एमाले कङ्ग्रेसका, उहाँहरूलाई पनि विशेष विशेष अनुरोध, तपाईँहरूले यस्तो बेला चाहिँ आफ्नो पार्टीहरू बिर्सेर पार्टीलाई एक ठाउँ राखेर हामी सबै धरानवासीको लागि एकचोटि मनमा सोचेर कहिले कहिले धर्म आफूले धर्म पनि बिर्स्नु हुँदैन। धराने जनताको लागि तपाईँले धराने जनतालाई जिताएको छ, त्यसको लागि धराने जनताको लागि भए पनि तपाईँले धर्म नबिर्सेर मनमा राखेर यो कुरा उठाउनु होला र जसरी पनि यो निर्णय फिर्ता गरेर भोलिको दिन हामी एउटा राम्रो धरान र यो बिमाको सुविधा सबैले लिने वातावरण बनाउँदै यो कुरा म राख्न चाहन्छु। हस्, धन्यवाद। जय धरान।